नमस्कार, म गोविन्द प्रसाद काफ्ले। मैले हाम्रा यस सिन्धुली जिल्ला डाँडीका स्वर्गीय श्री प्रेम खतिवडाज्यूले बनाउनु भएको मातृवियोग शोककाव्य दुई पटक लगाएर पूर्वार्धको वाचन गरेँ। अब उत्तरार्ध वाचन गर्न गइरहेको छु। बस्ती जो पहिले थियो शिखरको अग्लो हिमालय सरी, बाटो दुर्गम भिरको लडिगए बाँचिन्नथ्यो केही गरी। पर्थ्यो हिँड्नु सदैव नै जतनले सङ्कष्ट भोगिकन, औलोको भयले सधैँ शिखर नै चढ्थे उकालो जन। उठ्नु नित्य सबेर नै जलभरि भान्सा तयारी गरी, सारा काम तमाम त्यही किसिमले धानेर बेसी झरी। मेला पात गरिसकी शिखरको ठाडो उकालो चढी, पर्थ्यो हिँड्नु सदैव त्यही किसिमले गाउँ र बेसी गरी। गर्मी शीत बतास घाम असिना पानी परसो झरझर, सानै होस् तथापि त्यो शिशु सधैँ बोकेर हिँड्थे। तर पाखाको खर दाउरा र घरको जाँतो ढिकी जे गर, पर्थ्यो गर्नु सदैव त्यही किसिमले आफै भई तत्पर। हामी दामी सुन्दर वस्त्र चाड तिथिमा पर्थ्यो नता अङ्गमा, चाहे हाट हिँडेन कोही रसिक भई कहिल्यै नयाँ सङ्गमा। ती सारा व्यवहार त्यही किसिमको मेरी मुमाले पनि भोग्नुभयो कति कष्टले अघि सबै रोगी र दुब्ली बनी। टेकिन्थ्यो जुन मार्गमा दिनदिनै खाल्टो बनी पत्थर, बस्थे ती सब भेटिँदैछ अहिले प्राचीन गाउँतिर। हिँड्छु आशली म त्यही वनकुवा बाटा र धारा अझै भेटौँला पदचिन्ह त्यो भनी मुमा हिँड्नु भएको सबै। अहिले त्यो दिन पल्टियो प्रकृतिले ल्यायो अनौठोपन, गर्दैनन् अब दुःख कोही पनि यहाँ आनन्दमा छन् जन। कुट्नु पिस्नु र पेलनु जति कुरा हुन्छन् सबै यन्त्रमा, गर्दैनन् खरदाउरा बन गए छन् पूर्ण स्वतन्त्रमा। यस्तै नै सुखभोग साधनहरू बढ्दैछ झन्झन अरे, अहिलेसम्म हजुर जीवित भए हेर्नु हुँदो हो हरे। टाढा भो अब स्वर्गदेखि पृथ्वी यही कारणले गरी, अहिलेको सुखभोगमा अहिलेको सुखभोगै हजुरले हेर्नु हरे के गरे। मान्छे हो किन भन्दछौ मौ ठुलो विद्वान मानी धनी, गर्छौ व्यर्थ घमण्ड कालसँग नै सङ्घर्ष गर्छु भनी। पर्ला जुन दिन वक्र दृष्टि यमको घेर्नेछ आई जब, जानु पर्दछ निश्चयै जगतको छाडी सबै वैभव। मान्छे भइकन जन्मियोस् अवनीमा ऐश्वर्यशाली बनोस्, पत्नी पुत्र र बन्धुले सहित भए आरोग्य विद्वान होस्। अस्थायी छ शरीर तैपनि हरे बाँच्दैन कोही आखिर, यही सम्झी मनलाई थाम्न सक्दा संसारमा के छ र।
देहै हो पिँजडा चरो बनिसक्यो जुन प्राण यो देहमा, उड्दा प्राण पखेरु छैन अब केही देखिन्छ खोक्रोपना। जसले राख्छ सुकीर्ति आर्जन गरी साँचेर जिउँदो छँदा, बस्ला त्यही यस लोकमा अमर वा प्रख्यात भई सर्वदा। मायाको भ्रमजालमा रुमलिँदै तेरो र मेरो भनी भन्नु व्यर्थ रहेछ आखिर यहाँ देखिन्न केही पनि। हाम्रा पूर्वज नै थिए कति यहाँ ठुला प्रतापी धनी, कोही छैन गए भए लय सबै जानेछु आफै पनि। हावामा गए मिल्छ प्राण सहजै जान्छन् सबै चेतना, एउटा निर्जीव थुल देह रहने केही छैन संसारमा। बत्ती दिन्छ प्रकाश तेल छ भने फ्याँकी निशा कलमस, दामी धातु होस् तेल नहुँदा बेकाम हो पानस। माया हो यस देहको कि अथवा हावा सरी प्राणको, उड्दा प्राण सकिन्न थाम्न बलले यो देह निष्काम भो। देहैको पनि मोह हो यदि भने त्यो प्राण उड्दा पनि राख्दैनन् किन देह सञ्चय गरे जान्छन् खरानी बनी। देही प्राण र चेतनाहरू मिली मान्छे बनी जन्मियो, देहै अंश मिलेर देह बन्दा माया गई अल्झियो। यो सारा भ्रमजाल मात्र विधिको हो नाट्यशाला यहाँ, एउटा पात्र बनेर नाटक सरी जानु छ फर्की कहाँ। अहिले नै बरु आत्मसंयम गरी बाँधेर आफ्नो मन, मिथ्या हो दुनियाँ भनेर मनको माया हटाइकन त्यही माया परमार्थमा दिन सके निस्वार्थ सेवा गरी मिल्दो हो अमरत्वको पथ बरु रोजेर राम्रो गरे। भई साह्रै अन्धो विषय सुखमा लम्पट बनी म डुब्नेछु गहिरो भवजलधिमा नै अझ पनि। दया राखी अम्बे तनय भनी सम्झेर मनमा मलाई लानुहोस् सुपथतिर तानिकन मुमा, मलाई लानुहोस् सुपथतिर तानिकन मुमा। जय होस्।